अभिवादन गर्दछु सबैलाई स्याउदै। आज एक वर्ष अगाडि मैले नै लेखेको दोलखा भाषाको मिसामी नाटक लेखेको मात्र नभएर 30 सालमा दोलखामा मञ्चन पनि गरेको त्यही नाटक चाहिँ प्रकाशित भयो र अहिले करिब एक वर्षपछि नै फेरि मैले दुईटा दोलखा भाषाकै पुस्तकहरू आज यहाँ लोकार्पण भयो। एउटा छ उपन्यास खोसु दुपाने निभार र अर्को कथा सङ्ग्रह थोसी बोस। अब यो मेरो चाहिँ इतिहास जस्तै छ यो किताबहरू। उपन्यास बादलभित्रको सूर्य अथवा खोसु दुपाने निभार मैले अहिले लेखेको होइन, यो मैले 28 सालमा आजभन्दा 54 वर्ष अगाडि लेखिराखेको पुस्तक हो। मेरो साथी शान्तकृष्ण श्रेष्ठलाई यो पुस्तक छाप्ने कोही खोजिदिनु पर्यो भनेर भने र छाप्ने मान्छे फेला नपरेर किताब यत्तिकै बसिरहेको किताब हो यो। त्यसैले तपाईँहरूले यो किताबहरू कहीँ पढ्दाखेरि 54 वर्ष अगाडिको चित्र अगाडि ल्याएर तपाईँहरूले हेर्नुहोला। त्यहाँ लेखेको मैले किताबहरू, पैसाहरू, त्यहाँको तलबको लेखेर सबै कुरा उस बेलाको चाहिँ झलको त्यो किताबमा पाउनुहुनेछ। र त्यो बेला मैले यो पुस्तकको नाम तिरस्कार भनेर राखेको थिएँ। तिरस्कार भनेर राखेको थिएँ। त्यो किन होला भन्नुहुन्छ भने अब हरदर्शनजीले त यो आफ्नै कथा हो कि भनेर पनि भन्नुभयो। अलिअलि त लेखकको चाहिँ आफ्नो अनुभव त झल्कि नै हाल्छ। पहाडबाट काठमाडौँ आएर पढेर बसेको अत्यन्त प्रतिभाशाली एउटा युवक स्नातक गरेर पनि उसले काम पाउँदैन। काम खोज्दा खोज्दै आफ्नो बाबुआमा पनि गुमाउँछ उसले, आफ्नो प्रेयसी पनि गुमाउँछ। अनि ऊ चाहिँ विक्षिप्त भइरहेको बेला उसको जागिर चाहिँ लोकसेवाबाट नियुक्ति आउँछ। तर अब मलाई के काम, मेरो बाबुआमा छैन, मेरो चाहिँ मेरो डबरै घुमाइसकेँ भनेर ऊ चाहिँ पागल भएर हिँड्छ, त्यो जागिर चाहिँ छोडेर। त्यसैले त्यसको नाम मैले तिरस्कार राखेको थिएँ। अहिले दोलखा भाषामा निकाल्ने मैले निर्णय गरेको हुनाले दोलखा भाषामा त्यो तिरस्कारको मैले उपयुक्त शब्द पाइनँ। अब दोलखा भाषा चाहिँ भन्ने शीर्षकै चाहिँ नेपाली भाषा त राख्न मिलेन भनेर मैले यो टाइटल फेरि दिएको हो। त्यसैले यो चाहिँ त्यस बेला नै मैले चाहिँ लेखेको उपन्यास हो। अर्को भन्नुहुन्छ कथा सङ्ग्रह। 2025 सालमा म इन्जिनियरिङ इन्स्टिच्युटमा पढ्थेँ। त्यहाँको वार्षिक समारोहमा कथा प्रतियोगिता हुँदाखेरि मैले उनी के होले होलिन् भन्ने कथाको लागि तृतीय पुरस्कार पाएको थिएँ। र त्यही इन्स्टिच्युटको मुखपत्र निर्माणमा यो कथा छापिएको पनि थियो। यसरी मेरो चाहिँ लेखनको आरम्भ नै 2025 सालमा भएको हो। त्यहाँपछि मेरो कलम अगाडि बढ्दै गयो। मैले चाहिँ कथा लेखन चाहिँ निरन्तर जारी राखेँ र 29-30 सालमा आएर मेरो लेखनको उत्कर्ष थियो। काठमाडौँबाट निस्कने मासिक, दैनिक, सामयिक सङ्कलन सबै जस्तो पत्रिकाहरूमा, मेरो पत्र पत्रिकाहरूमा मेरो कथाहरू, मेरो लेखहरू निस्केका छन्, थुप्रै कथाहरू निस्केका छन्। त्यसपछि 31 सालमा मैले जब जागिर खाएँ, जागिर खाएपछि म नजानिदो किसिमले साहित्यलाई छोडेर आर्थिक लेखनतिर लागेँ। त्यसरी मैले साहित्यतिर अलिकति चाहिँ मेरो सम्बन्ध अलिक टुटेर गयो र अहिले फेरि केही वर्षदेखि मैले फेरि पनि कथा लेख्न थालेको छु र छापिँदै आइरहेका छन्। त्यसैले मैले ऊ बेलामा 25 सालदेखि अहिलेसम्म लेखेका कथाहरूको केही प्रतिनिधि कथाहरू छानेर अहिले चाहिँ पुस्तकको रूपमा निकालेको हुँ। र मेरो कथाहरू तपाईँले पढ्नुभयो भने थाहा पाउने हुनेछ। मेरो कथाहरू मैले देखेको, मैले सुनेको र मैले भोगेको घटनाहरूमा आधारित छ। काल्पनिक कुराहरू धेरै कम नै छ त्यहाँ, यथार्थ कुरा चाहिँ धेरै त्यो कथाहरूमा परेको छ। अब तपाईँले यो नेपालीमा लेखेको उपन्यास रहेछ, नेपालीमै लेखेको कथाहरू रहेछ, किन दोलखा भाषामा भन्नुहोला? अब यो कुरा चाहिँ तपाईँहरूलाई मैले के भन्छु भने मेरो पहिलो अब उद्देश्य के छ अब दोलखा भाषामा किन गरियो भन्ने कुरामा पहिलो कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, अब अहिले भर्खरै हाम्रो चाहिँ प्राध्यापक हरदर्शन श्रेष्ठले भनिसक्नुभयो, त्यही कुरा मैले दोहोऱ्याउँदैछु कि उहाँले हाम्रो मिसामी नाटक प्रकाशन गर्ने बेलामा हाम्रो दोलखा भाषामा क्रमिक रूपमा लोप हुँदैछ, यसलाई कुनै न कुनै रूपमा हामीले लिपिबद्ध डकुमेन्टेसन गर्नुपर्छ भनेर उहाँले भन्नुभएको हुनाले त्यो मेरो पनि चेत खोल्यो हो, यो त दोलखा भाषा त गर्नै पर्ने रहेछ, हाम्रो केही रचनाहरू मात्रै छ, त्यसले गर्दाखेरि दोलखा भाषामा यो गर्नु पर्यो भनेर दोलखा भाषाको प्रचार गर्ने र दोलखा भाषाको संरक्षण गर्ने नै यसको चाहिँ मूलभूत लक्ष्य हो। अब दोस्रो लक्ष्य भन्नुहुन्छ भने के हो भनेदेखि हाम्रो दोलखा भाषा छ, दोलखा भाषाको साहित्य छैन। अब पहिलो पटक चाहिँ दोलखा भाषामा कथा छापेको हाम्रो अमर कुमारजीले हो, अनि फाटोफुटो रचनाहरू पनि छन्, अरू अरू कविता कथाहरू पनि। त पुस्तकको रूपमा चाहिँ सबभन्दा पहिलो कृति नै दोलखा भाषाको मिसामी नाटक हो। त्यो पनि हाम्रो हरिदर्शनजी अगाडि सरेर छापिदिनु भएको हुनाले त्यो आयो। त्यसैले दोलखा भाषाको रिक्त ढुकुटीमा पनि केही थप गर्न सकिएला कि भन्ने उद्देश्य राखेर मैले चाहिँ नै यो दोलखा भाषामै छाप्ने चाहिँ निर्णय गरेको हो। अब तेस्रो महत्त्वपूर्ण के कुरा भन्नुहुन्छ भनेदेखि अहिले नेवाः देय् दबूले आफ्नै भाषामा पढ्न पाउनुपर्छ भन्ने अभियान चलाइराखेको छ। अब आफ्नै भाषामा पढ्दाखेरि के कस्तो हुन्छ भन्ने कुरा त्यो विवादको विषय हो, छलफल गर्दै रहौँला। तर दोलखाका हाम्रा नेवाः देय् दबूसँग सम्बन्ध भाइहरू पनि आफ्नै भाषामा पढ्नु पाउनु पर्यो भनेर दोलखामा गएर ज्ञापन पत्र दिएको मैले खबरहरू पढ्छु। तर उहाँहरूले के को आधारमा त्यहाँ भन्न जान्नुहुन्छ? पाठ्य सामग्री खै आफ्नो भाषामा पढ्नलाई पाठ्यक्रम सामग्री त छैन। अहिले मैले लेखेको मिसामी नाटक भयो न अहिले न्युयोर्क युनिभर्सिटीमा दोलखा भाषाको पढाइ हुन पायो। त्यसले गर्दाखेरि यो दोलखा भाषामा पढाउनु पर्यो भने पनि यसले पाठ्य सामग्रीको रूपमा काम गरोस् भन्ने चाहिँ मेरो मनसाय हो। यही कारणले गर्दाखेरि मैले आफ्नो चाहिँ नेपालीका कृतिहरूलाई दोलखा भाषामा अनुवाद गरेर प्रस्तुत गरेको हुँ। यहाँ कतिलाई चाहिँ त्यो कन्फ्युजन होला, यहाँ चाहिँ नेपाली पनि छ, यहाँहरूले पनि पढ्न सक्नुहुनेछ। अब अर्को कुरा मैले भनेको यो, अनि नेपाली यो चाहिँ अङ्ग्रेजीमा सरी दोलखा भाषामा पनि र नेपालीमा पनि राखेँ मैले। यो किन भन्दाखेरि फेरि मैले डाक्टर हरदर्शन श्रेष्ठकै नाम लिनुपर्छ। मिसामी नाटक प्रकाशन गर्ने बेला हामी दुईजनाको परामर्श भयो, दोलखा भाषामा चाहिँ एक्सक्लुसिभली गर्ने कि अथवा नेपाली भाषा पनि हाल्ने भन्दा कुरा के हो भनेदेखि दोलखा भाषा मात्रै गर्ने बेलामा दोलखाकाहरूले मात्रै, दोलखा भाषीहरूले मात्रै बुझ्छन्, त्यो पढ्छन्। र स्पष्टसँग भन्नुपर्दाखेरि हाम्रो पनि बानी नभएर हामीलाई पनि दुईचोटि नपढिकन त्यो सर पढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि यो त कसैले नपढ्ने भयो। त्यसैले दोलखा भाषीले पनि गैर दोलखा भाषीहरूले पनि पढोस् भन्ने नियतले हाम्रो त्यो मिसामी नाटक चाहिँ छाप्ने बेला पनि हाम्रो सल्लाह अनुसार अनि अहिले पनि मैले दोलखा भाषामा पनि नेपाली भाषामा यसको रिडरसिप बढोस्, सबैले पढोस् भनेर चाहिँ नै हामीले यो गरेका हौँ। र अन्तमा चाहिँ एउटा सानो कुरा मैले चाहिँ यसको मोल सम्बन्धी चाहिँ नै मैले यो किताब चाहिँ फ्री नै दिने विचार गरेको हो। मैले कुनै आम्दानी गर्ने यो किताब छापेको पनि होइन। दोलखा बेलामा सानो बेला, दोलखामा बस्दा सानो बेलामा त्यो खोप लाउन आउँथ्यो। सुरु सुरुमा त फ्री गर्थ्यो, पछि पछि 5 पैसा लाग्छ बाबु भनेर हाल्यो के। ए अस्ति त पैसा लिँदैन थियो, अहिले किन 5 पैसा भनेको त? पैसा लिएन भने बाबु औषधि लाग्दैन भनेर मलाई भन्थ्यो कि। अनि मैले पनि यसो विचार गरेँ कि सिट्ठीमा दिएँ भने त यो किताबको मूल्य हुँदैन, कमसेकम यसलाई हिफाजत गरेर राख्छन्, माया गरेर राख्छन् अलिकति भए पनि भनेर मैले नाम मात्रको चाहिँ मूल्य राखेर अनि आज यहाँहरूलाई मैले चाहिँ नि बाई वान गेट वान, एउटा किन एउटा फ्रीमा दिने चाहिँ व्यवस्था गरेको छु। अवश्य सबैले किनिदिनु होला भन्ने आशा गरेको छु। धन्यवाद।